दुःख हैन, यस्तै हो के समाजले हेप्छन् हैन, दुःख भनेको के हो हैन। त्यसैले दुःखलाई बोकेर ऊ हिँडिरहेको थिए, आँसुलाई छोपेर मुखमा खुसी बनाएर हिँड्थे ऊ, तर सधैँभरि पीडामा बसेको हुन्थे। उसको मनको कुरा बुझिँदैन कोही पनि थिएन। सानोदेखि ऊ काम गर्नको लागि नै हिँड्थे। उसको पनि मन थियो होला पढेर अगाडि बढ्ने, तर के गर्ने दुखी परे दुःखैमा हुन्छन्। आज भोलि गरिबलाई यहाँ कसले सहयोग र गर्छन् र मनमा धेरै कुराहरू बल्झिरहेको हुन्छन्, आत्मा सधैँभरि रुएर कराएको हुन्छन्, खुसी कहिले आउला कि भनेर कुरिरहेको हुन्छन्। तर तिमीहरूलाई खेता गरिबको पसिनाको अर्थ कलिलो कलिलो हात छ, ठुला ठुला ठेला, आँखाबाट रगतको पसिनाको खोला। त्यही पनि ऊ हिम्मतलाई कहिले मारिन, जिम्मेवारीको अगाडि पुगे कहिले पछाडि छाडिन। खुसी पुसेर आँसुलाई छोपेर ऊ हिँडिरहेको थिए, यताउति हेर्दा आफ्नो मान्छे थिएन। दुःखलाई बुझ्नलाई ऊ अगाडि बढ्दै थिए, आफ्नो सोच विचारलाई ऊ गर्दै हिँड्दै। मनमै छ पीडा, उसको मनमै छ पीडा, अनुहारमा खुसी भए नि मनमै छ पीडा, मनमै छ पीडा, उसको मनमै छ पीडा, अनुहारमा खुसी भए नि मनमै छ पीडा। त्यही पनि समाजले उसलाई त्यहाँ घृणा पनि गरिन्छ, सबैलाई त्यहाँनिर उसलाई हेपिने गरिन्छ। दुःख गरेर ऊ आफ्नो परिवारलाई खुसी बनाउनु छ, त्यही पनि जति परिस्थिति ऊ अगाडि बढिन्छ, आफ्नो खाली गोजीलाई भर्नु छ, आफ्नो सुखी परिवारलाई खुसी बनाउनु छ, आफ्नो दुखी होइन आफ्नो सत्य कुरा बोल्नु छ, ऊ अझै भारी बोकेर खुसी बनाउनु छ।